तपाईँले सुन्नुभएको छ बी इन प्रेजेन्ट मोमेन्ट, वर्तमानमा बस, विगत छोडिदेऊ, भविष्य छोडिदेऊ, सानैदेखि सिकाउँदै आइरहेछन् नि होइन? तर पनि मान्छेले छोड्न बिर्सिया छैन। जसले भनिरहेछ उसले नै पक्रिया छ कि फेरि पास्ट र फ्युचर। त्यसैले हामीलाई भन्न त भनियो, सिकाउन त सिकाइयो कि यो पास्टले दुःख दिन्छ, फ्युचरले दुःख दिन्छ, त्यही भएर केही टेन्सन लिने होइन, वर्तमानमा रहने हो। तर रहने चाहिँ कसरी? वर्तमानमा बस, वर्तमानमा रहनुपर्छ, वर्तमानमा जिउनुपर्छ। भोलिको छोड्दे, जे भयो छोड्दे, त्यो तेरो कन्ट्रोलमा छैन, सबले भन्छ। त वर्तमानमा हुने कला कसले सिकाउने फेरि? हो, आज हामी त्यही कला सिक्छौँ, वर्तमानमा हुने कला, the art of being in the present moment. केही प्र्याक्टिस पनि गरौँला, केही उपायहरू पनि सिकाउँला। अब यसको धेरै उपायहरू व्यक्ति पछि फरक हुन सक्छ होइन, हरेक व्यक्तिले फरक किसिमको एडभाइस गर्न सक्छ। सो मैले जानेको, बुझेको, मैले प्र्याक्टिस गरेको कुराहरू, मैले चाहिँ आफूले हुन्छ नि रियलाइज गरेको कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु। सो आजको टपिक हुने छ वर्तमानमा बाँच्ने कला अथवा वर्तमानमा रहने कला। किनकि सबले भन्छ न जीवन, सबले कि मैले भनेको छु, न जीवन पास्टमा छ न फ्युचरमा छ, जीवन यही वर्तमानमा छ। सो वर्तमानको धेरै तारिफ गरियो, मैले पनि गर्यो, सारा दुनियाँले गर्यो, बच्चैदेखि गर्दै आएको छ, तर पनि कोही वर्तमानमा छैन। सो अब वर्तमानमा रहौँ है। अब कसरी रहने वर्तमानमा? सो वर्तमानमा रहने पहिलो कुरा त यहाँ के भइरहेको छ त्यो ध्यान दिने हो। पहिलो कुरा तपाईँसँग यो प्र्याक्टिस चाहिन्छ कि जीवन कला हो, न विज्ञान हो न गणित हो। कुनै यो फर्मुला याद गरेर काम छैन है। यो जीवनमा, लाइफमा, यो बाहिरको संसारमा काम गर्ला विज्ञान र साइन्सले, तर यो भित्रको संसारमा काम गर्दैन ल। आफ्नो यो सत्य संसारमा विज्ञान र गणितले काम गर्दैन। यहाँ चाहिँ आर्टले कला गर्छ, अभ्यास, प्र्याक्टिस चाहिन्छ, यहाँ आर्ट चाहिन्छ। सो आज हामी वर्तमान पनि एउटा जीवन जिउने कला हो कि। सो जीवन कहाँ छ? वर्तमानमा छ, यता छैन, यता छैन। No past no future, life is at the present moment. So यो त सबैलाई थाहा छ, मैले धेरैचोटि भन्दै आएको कुरा हो। सो वर्तमानमा रहनको लागि मैले युजली प्र्याक्टिस गर्दै आएको कुरा तपाईँलाई के सजेस्ट गर्छु भन्दाखेरि, सकेसम्म तपाईँ एकान्त ठाउँ पाउनुहुन्छ, कतै शान्त ठाउँ पाउनुहुन्छ, हरियाली जस्तो मैले यो पाएको छु, म यसप्रति धन्य र आभारी छु। आउँदाखेरि ढोक्छु, जाँदाखेरि ढोक्छु। यो मेरो लागि यसको तारिफ गर्नु म सक्दैन, जस्ट तारिफभन्दा परको चिज हो यो मेरो लागि। सो त्यसैले तपाईँलाई एउटा खाली ठाउँ, शान्त, जस्तो चराचुरुङ्गी कराइरहेछन् है, यहाँनिर एउटा सानो ताल पनि छ, सुन्दर प्रकृति छ होइन, एउटा सानो एउटा टिनको छानो पनि छ, शीतलता पनि छ, बस्ने बेन्च जस्तो पनि छ, अथवा भुइँमै बस्दा पनि केही फरक परेन। अलिकति आजभोलि बर्खाको समय सापहरूको डर हुन्छ, अलिकति सफा ठाउँमा, अलिकति उच्च ठाउँमा बस्दा राम्रो। सो यस्तो शान्त, अलिकति एकान्त, सुरक्षित ठाउँ भेटाउनुहुन्छ भने ठिक छ, त्यो झनै राम्रो भइगयो, सुनमा सुगन्ध भइगयो। नत्र केही भेटाउनु भएन भने घर त छ नि, जस्तो भयो नि, त्यो यस्तो घर भन्ने हुँदैन, घर जस्तो छ त्यही हो हाम्रो लागि महल। सो घर त छ, घरमा एउटा केही सानो ठाउँ होला होइन, एउटा आफ्नो कोठा छ, अलग्गै कोठा छ भने त झनै बबाल भइगयो, झनै राम्रो भइगयो। नत्र एउटा ठाउँ छ भने घरभरिमा एउटा बस्न मिल्ने त्यहाँ ठाउँ छ भने पहिलो कुरा त तपाईँ जस्ट सिम्पली बस्ने हो कि तपाईँले चाहिँ कुन पोजिसनमा राम्रो हुन्छ। यो सुतेर भन्दा अलिक उठेर नै गरौँ जस्तो लाग्छ मलाई, किनकि यो स्पाइनल कर्ड हुन्छ नि, यसलाई चाहिँ यो ढाड भन्छौँ नि हामी, स्पाइनल कर्ड, यसलाई अलिक सिधा राख्दा अझ उपयुक्त हुन्छ। सक्नुहुन्छ भने यो पद्मासन भन्छ कि, यो एक खुट्टामाथि अर्को खुट्टा राख्छन् नि, पद्मासनमा बसे पनि हुन्छ, त्यो सक्नु भएन भने ठिक छ, यो गजर पाडेर हामी बस्छौँ नि खाना खाने बेला, त्यो पोजिसनमा बस्दा हुन्छ, ठिक छ। धेरै त्यो नसकिने चिज नगर्दा हुन्छ, जुन तपाईँलाई कम्फोर्टेबलमा जस्तो लाइक ठिक छ। अहिले म बसिरहेको छु बेन्चमा, तपाईँ पनि अथवा भुइँमा अथवा चकटीमा जहाँ पनि बस्न सक्नुहुन्छ, मजाले बस्ने होइन, राम्रो आसन, आफूलाई कम्फोर्टेबल भइरहेछ। सो अब एकान्त शान्त यो यस्तो ठाउँ पाउनु भयो भने त झनै राम्रो भइगयो, किनकि यहाँ मैले पुरै फिल गर्न सक्छु। हावा आइरहेछ, अहिले त अलिकति अँध्यारो अँध्यारो, पानी पर्ने गर्याङ गुरुङ जस्तो भइरहेछ, चराहरू बोलिरहेछ, आँखा खोल्यो भने पातहरू हल्लिरहेछ, सब हेर्न सक्छु कि।
पातहरू हल्लिरहेछ, चराहरू उडिरहेछन्, पातहरू झरिरहेछन्। पुरै वर्तमानको अवस्थालाई म आँखा खोलेँ भने पुरै अब्जर्भ गर्न सक्छु र बन्द गरे पनि अब्जर्भ गर्न सक्छु कि के के भइरहेछ भनौँ। हावा चलिरहेछ, भँगेरा चराहरू चिरबिर गरिरहेछ, हावा चलिरहेछ, यसको मतलब पात पनि हल्लिरह होला। पुरै ध्यान मेरो यता हुनुपर्छ। र आँखा खोल्यो भने म जे जे देख्छु, रुखहरू हल्लिरहेको छन्, पातहरू झरिरहेको छन्, चराहरू हिँडिरहेको छन्, त्योमा ध्यान दिने हो। आँखा खोलेर पनि अथवा आँखा बन्द गरेर। सकेसम्म आँखा बन्द गरेर गर्दा अझै राम्रो, किनकि आँखाबाट ह्युज इनर्जी गइरहेको हुन्छ। त्यो इनर्जी बन्द हुनु भनेको भित्र आफूभित्र जानु हो। सो जति इनर्जी तपाईँले यो बाहिर संसारमा लाउनुहुन्छ त्यति इनर्जी आफूभित्र कम हुन्छ कि त्यो सबै उताको इनर्जी यता ल्याउनु भयो भने तपाईँलाई छिटो सहज हुन्छ कि आफूभित्र जाने। सो तपाईँले वर्तमानमा रहँदाखेरि यो प्र्याक्टिस गर्नुपर्ने छ। अब घरको कुरा गरौँ है। घरमा हुनुहुन्छ भने त्यही हो, अब अलिकति शान्त भयो भने झनै राम्रो, कोही हुन्न, एकान्त कोही छैन भने झनै राम्रो भएको। अब कोही छन् यताउता हल्ला गरिरहन्, कुरा गरिरहन्, गाली गरिरहन् भने हुन्छ नि, घरमा त यताउता भइरहन्छ होइन, घर हो नि त मान्छेको, कुरा गर्ने यताउता हल्ला सब भइरहन्छ। सो अब त्यति बेला चाहिँ अब त्यसलाई दुःख मान्ने होइन ल। सो त्यसलाई जस्ट राइट रङ गलत सही झगडा गर्ने रिसाउने केही होइन, जस्ट तपाईँ शान्त बस्ने, जस्ट सुन्ने के कसले गाली दिइरहेछ, के गाली दिइरहेछ, के भइरहेछ, यो सुन्ने केही समयको लागि 2-4 मिनट त्यो सुन्ने, पछि पछि त्यो पनि नसुन्ने, पछि पछि के सुन्ने थाहा छ? आफ्नो श्वास सुन्ने। इनहेल, डिप इनहेल, गहिरो श्वास लिने, डिप एक्सहेल, गहिरो श्वास फाल्ने, गहिरो श्वास लिने, गहिरो श्वास फाल्ने, योमा ध्यान दिनुहोस्। अनि त्यसपछि तपाईँको ध्यान यति धेरै बढ्छ, बिस्तारै बिस्तारै आफ्नो श्वासमा यति धेरै बढ्छ कि कसले बोलिरहेछ, कसले के गाली दिइरहेछ थाहै हुँदैन। हुन्छ नि कहिलेकाहीँ हामी यति ध्यानमग्न हुन्छौँ कि कसैले हातमा आएर ए झटारेर गर्दाखेरि के हो भन्छौँ नि, हो त्यस्तो हुन्छ कि त्यति प्रेजेन्ट मोमेन्टमा बस्यो भने ध्यान त्यहाँनिर भइहाल्छ। किनकि वर्तमानमा हुनु, वर्तमानमा पुरै कन्सन्ट्रेटेड फोकस्ड फुल इनर्जी लाउनु भनेको नै के हो त? वर्तमानमा रहनु हो र वर्तमानमा मजाले रहनु भनेको त्यही नै ध्यान हो। त्यही भएर ध्यानको ठुलो उपाय यस्तो गर उतो गर केही छैन। हुन त यसका धेरै विधिहरू छन् है, तर सिम्पल विधि जसले पनि गर्न सक्ने, किनकि सास त जोसँग पनि छ होइन र। अब यस्तो अब सबैसँगतिर शान्त यस्तो छहारी राम्रो किसिमको नभए पनि एउटा सामान्य घर होइन, एउटा सानो झुप्रो र सास त सबैसँग छ, सासमा त ध्यान दिन सक्छौँ नि त हामीले। सो अब म सासकै बारेमा कुरा गर्छु। सो यसमा चाहिँ डिप इन्हेल, डिप एक्सहेल, यसमा चाहिँ डिप ब्रिदिङ, पुरै फोकस चाहिँ तपाईँको सासमा हुनुपर्छ। घरमा हुँदाखेरि सुरु सुरुमा यताउता ध्यान जाला, कसैले के बोल्यो, कसैले के बोल्यो, के भन्यो है। त्यति बेला चाहिँ तपाईँ सुरु सुरुमा अलिकति डिस्टर्ब होला, बिस्तारै बिस्तारै के बोलिरहेका छन् त्यतैतिर ध्यान दिने, 1-2 मिनटपछि त्यता होइन, त्यताबाट बिस्तारै बिस्तारै लामो श्वास लिँदै जाने 1-2 मिनट। अब चाहिँ त्यो ध्यान पुरै सासमा लगाइदिने, उता थियो नि ध्यान के बोलिरहेछन् भन्ने ध्यान, अब त्यो नै त्यताबाट सासमा लामो श्वास लिनेमा ध्यान दिने, लामो श्वास, किनकि यो त एकदम अपूर्व घटना हो, यसले त बाँचिरहेछौँ नि हामी, यो सानोतिनो घटना होइन र ठुलो घटना हो यो। यस्तो घटनामा त ध्यान दिनु पर्यो नि होइन र। यत्रो जीवन चलिरहेछ, हामी जीवन के हो के हो भन्छ, जीवन यही हो होइन र। यस्तो लामो श्वास भइरहेछ, यस्तो लामो श्वास गइरहेछ, यसलाई फोकस गर्ने, यसरी प्रेजेन्ट मोमेन्टमा हुने यो कला भयो। सो यो भयो। अब अर्को चाहिँ अब तपाईँ अब यो त घरमा र अब शान्त प्लेसमा भएपछि भने, अब तपाईँ बजारमा हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, दोकानमा हुनुहुन्छ, कतै हुनुहुन्छ होइन, तपाईँको केही काम सक्यो, अब काम त काम गर्नु पऱ्यो नि त होइन, काम त काम छ भने त काम गर्नु पऱ्यो, अथवा तपाईँको यो काम गर्नु छ त्यो काम सक्नु पऱ्यो नि त, खाना पकाउनेलाई खाना पकाउनु पऱ्यो, हर धुनेलाई हर धुनु पऱ्यो होइन। तर हर चिज ध्यान दिएर गर्ने कि हुन्छ नि, वर्तमानमा भएर आफ्नो जस्तो नुहाइरहेको छु भने just full focus should be in bathing कि, त्यसरी चाहिँ प्र्याक्टिस हुँदै जान्छ यो वर्तमानमा हुने कला। सो अब तपाईँ बजारमा जतै हस्पिटल जतै हुनुहुन्छ, अलिकति फ्री टाइम पाउनुभयो भने तपाईँ जस्ट अब्जर्भ गर्नुहोस् के, त्यता आँखा बन्द गर्न सक्नुहुन्छ होइन, तपाईँसँग काम छैन ल आधा घन्टा फ्री हुनुहुन्छ, कसैले डिस्टर्ब गर्दैन होइन। अब काम छोडेर त फेरि यसो गऱ्यो भने त आफ्नो कामको घाटा लाग्ला होइन, केही आफूलाई उ होला, तर काम पनि त गर्नु पऱ्यो किनकि शरीर पाल्नु छ होइन। शरीरको लागि त फेरि यो बाहिरको संसार चाहिन्छ नि त, तर आफ्नोको लागि त फेरि भित्रै जानुपर्छ है। शरीरको लागि बाहिर संसार चाहिन्छ, शरीर मनको लागि बाहिरको संसार हो, किनकि पाल्नु त पऱ्यो नि त। अब यो शरीरै छैन भने म कहाँ आत्मासँग पुग्न सक्छु? शरीरले धेरै हेल्प गरेको छ ल मलाई होइन। जस्तो बाइक भयो भने त तपाईँ कहाँ कहाँ पुग्न सक्नुहुन्छ नि त, अहिले नेपालगञ्ज धनगढी जहाँ पनि पुग्न सक्नुहुन्छ नि त। बाइकै छैन भने के गर्नुहुन्छ, हिँडेर होइन गाह्रो हुन्छ, सो बस उता जानुपर्छ। सो त्यसैले यो साधन हो, साधनलाई सम्मान गर्नुपर्छ। शरीरप्रति कुनै यो खतम हो चिज भन्नु होइन, यसलाई सम्मान गर्ने हो, रेस्पेक्ट गर्ने हो। यो हाम्रो मन्दिर हो, यो मन्दिरभित्र भगवान बसेका छन्, मन्दिरलाई थुक्ने हो त होइन, यसलाई पनि रेस्पेक्ट गर्ने हो, केयर गर्ने हो, thank you भनेर जति सक्दो यसलाई बचाउने, सफा राख्ने, क्लिन राख्ने, हेल्दी राख्ने, ह्याप्पी राख्ने प्रयास गर्ने हो। किनकि जब शरीर स्वस्थ हुन्छ त्यो मनमा असर गर्छ, मन पनि स्वस्थ हुन्छ, बिस्तारै बिस्तारै सबै कुराहरू स्वस्थ हुँदै जान्छ। सो ओके, वर्तमानमा हुने कला आँखा चिम्न सकिन्छ भने ठिक छ, नत्र सकिएन भने जस्ट हेर्नुहोस् के, केही जज नगर्नुहोस्, जस्ट केही जज नगर्नुहोस् के, यो ठिक यो बेठिक, यसले यस्तो किन गर्यो, उसले यस्तो किन गर्यो, यसले यस्तो बोल्नु पर्थ्यो, उसले यस्तो बोल्नु पर्थ्यो, केही नहेर्नुहोस्। बजारमा त हल्ला हुन्छ, यताउता मान्छे के के गरेर आउँछन्, बाइक चलाउँछन्, कार चलाउँछन्, जस्ट हेर्नुहोस् मात्र। यसरी हेर्नुहोस् कि यसरी हेर्नुहोस्, कसरी हेर्नुहोस् भन्दाखेरि जसरी तपाईँ फिल्म हेर्नुहुन्छ नि, त्यो त फिल्म चलिरहेको हुन्छ, तपाईँ हेर्नुहुन्छ, ए हिरो त यता जा त, त त्यसलाई नकुट त, ए गुन्डा त हिरो बनिजा त भनेर त्यो बन्छ? बन्दैन। तपाईँको कन्ट्रोलमा छ त्यो? छैन। सो तपाईँ यसरी हेर्नुहोस् कि तपाईँको केही कन्ट्रोलमा छैन। कन्ट्रोल गर्ने त शरीर र मनले हो नि त। एकछिन तपाईँ शरीर र मनलाई छोडिदिनुहोस्, म केही कन्ट्रोलै गर्न सक्दैन, म त एउटा पोइन्ट हो नि त, बिन्दु हो, म जस्ट हेर्न सक्छु। जस्ट त्यहाँ केही आवाज आइरहेछ, बाइक गइरहेछ, अहिले त मैले देखेन, त्यो आवाज त सुने, तर यदि म बजारमा भएको भने जे छ एभ्रिथिङ विदाउट जजिङ, केही रेस्पोन्स गर्ने होइन, केही रियाक्ट गर्ने होइन, जे भइरहेछ त्यसलाई फुल फोकस दिने, फुल फोकस त्यो। अब आँखा बन्द गर्न सक्नुभयो भने साउन्डमा ध्यान दिने हो हल्ला। अब आँखा बन्द गर्न सक्नु भएन भने पनि यसरी अब्जर्भ गर्ने, without judging, without reacting and responding, यो तरिका भयो। आँखा बन्द गर्न सक्नुभयो भने ठिकै छ। यस्तो हुनु पर्यो कि आँखा बन्द गर्दा पनि नगर्दा पनि ध्यान हुनु पर्यो, वर्तमानमा हुनु पर्यो। किनकि वर्तमानमा हुने कला भनेकै ध्यान हो कि होइन, ध्यान न यता छ न उता, जस्ट वर्तमानमा एकदम फुल इनर्जी लाउनु भनेकै ध्यान गर्नु हो। त्यो पुरै ठुलो परिभाषा छैन, मैले बुझेँ यति हो, मलाई चाहिँ एक्सपिरियन्स भएको आफूले बुझेको। किनकि वर्तमानमा हुँदाखेरि सबै कुराहरू एकदम आनन्दको भार आउँछ कि, त्यो त मेडिटेसनले मात्र एक्सपिरियन्स गर्न सक्छ। सो त्यो कुराहरू गरेँ। र अघि नै मैले कुरा गर्दै थिएँ, तपाईँ यहाँ काम हुन्छ नि, काम त गर्नु पर्यो, स्कुल जानुहुन्छ, पढ्नुहुन्छ, लेख्नुहुन्छ है, टिचिङ गर्नुहुन्छ होइन, अथवा तपाईँ डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, अथवा what ever होइन, नुहाउनुहुन्छ, तपाईँ आफ्नै पर्सनल नुहाउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, खाना खानुहुन्छ, एभ्रिथिङ गर्दाखेरि सबै त्यहीमा ध्यान दिने कि, त्यही हो वर्तमानमा रहने कला। सिम्पल छ, तर प्र्याक्टिस चाहिँ चाहिन्छ है। सुरु सुरुमा नहुन सक्छ होइन, किनकि अहिलेसम्म हामीले वर्तमानमा जिउने कला सिकेकै छैनौँ, कसले सिकाएकै छैन, न हामीलाई कहीँ पढाइयो, कुनै बुक छ त वर्तमानमा जिउने भनेर हामीलाई कतै 6-7 क्लासमा पढाइयो? कहिल्यै पढाइयो। यत्रो ब्याचलरमा पुगिसक्यौँ, कहिले आयो एउटा बुक आफैलाई चिनौँ, वर्तमानमा जिउनुपर्ने कला भनेर आयो? आएन। त्यही भएर अब यो नसिकेको कुरा होइन, यत्रो उमेर भइसक्यो सिकेको छैनौँ, अब झट्ट आज सिक्न लाग्दा अलिकति अनकम्फर्टेबल त सबलाई हुन्छ नि, रातारात सिक्ने भन्ने हुँदैन। It takes time ल, टाइम लाग्छ, टाइम लाग्छ। यसमा डराउनु पर्ने किन भएन मै खतम, टाइम लाग्छ त होइन। वर्षौँदेखि बाहिर जाने प्रयास गर्नुभएको छ, भित्र आउन त अलिक टाइम लाग्छ। सो नहडबडाउने होइन, शान्तले जति सक्नुहुन्छ त्यति बिस्तारै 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 ह्याबिट बढ्दै जान्छ। वर्तमान पछि तपाईँको क्यापासिटी बढ्दै जान्छ। आज 5 मिनट, भोलि 10 मिनट, यस्तै यस्तै हुँदै जान्छ। पछि त हरेक चिजमा के तपाईँ आज आधा घन्टा खाना खान लगाउनुहुन्छ भने पुरै आधा घन्टा पनि तपाईँले भात खानामा ध्यान दिनुभयो भने तपाईँले एउटा ध्यान सिक्नुभयो कि, तपाईँले एउटा वर्तमानमा हुने कला सिक्नुभयो कि। जब तपाईँ डक्टर हुनुहुन्छ, बिरामीलाई उपचार गर्दाखेरि फुल कन्सन्ट्रेसन दिनुहुन्छ, त्यहाँ इन्जोय गर्नुहुन्छ भने त्यो वर्तमानमा रहने कला तपाईँले सिक्नुभयो कि। तपाईँको लागि ध्यान त्यही हो, तपाईँको लागि परमात्मा त्यही हो।
कसैलाई गाउनुमा खुसी हुन्छ, आनन्द हुन्छ, ध्यान हुन्छ, वर्तमान हुन्छ, त्यसको लागि परमात्मा, ध्यान, वर्तमान त्यही हो कि। कसैले अरूलाई सिकाउँदा बुझाउँदा त्यहाँ आनन्द आउँछ, उसको लागि परमात्मा, ध्यान, वर्तमान सब त्यही हो। कसैलाई अरूलाई पढाउँदा, टिचिङ गर्दा आफूलाई आनन्द, खुसी, वर्तमानमा हुने कला सिक्छ, उसको लागि त्यही हो परमात्मा। हरेकको परमात्मा फरक छ, फरक फरक चिजमा पाइन्छ भनेको। जस्तो तपाईँले जे गर्नु छ उसैमा सबैले गर्नुपर्छ भने, जस्तो अब एउटाले गाउँछ भने सबैले यो संसारले गाउनुपर्छ भन्ने त छैन नि त। आफ्नो कला छ, कोही डक्टर होलान्, कोही होइन आर्टिस्ट होलान्, कोही चित्र बनाउँछन् होला, कोही लिफाट बनाउँछन् होला, होइन कोही पेन्सिलिङ ड्रइङ गर्छन् होला, आफ्नो छ। कोही मजदुरी गर्छन्, कोही के गर्छन्, सबै हरेक चिज जे गरिन्छ त्यसमा फुल इनर्जी दिएर, फुल फोकस दिएर, फुल किसिमको कन्सन्ट्रेसन दिएर गर्नु भनेकै वर्तमानमा रहनु र वर्तमानमा रहनु भनेकै ध्यान हो। ध्यानमा हुनु भनेको परमात्मालाई, आफ्नो आत्मालाई चिन्नु। सिम्पल कुरा, धेरै अब यसमा के भन्नु रहेन, मेन जिस्ट कुरा, कन्क्लुजन यही हो। सो वर्तमानमा हुने कला तपाईँले बिस्तारै बिस्तारै सिकिने कुरा हो होइन। तपाईँ एकान्त ठाउँबाट सुरु गर्नुहोस् अथवा त्यति छैन भने घरबाट सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँ जता हुँदा पनि, बजारमा हुँदाखेरि पनि प्र्याक्टिस गर्नुहोस् र तपाईँ हरेक कामहरू गर्नुहुन्छ नि, जस्तो म अहिले तपाईँलाई बोलिरहेको छु, just I am giving my best के जति यो मैले कुनै स्किप छैन, नो स्किप। मलाई थाहा छ कि यति टपिकमा बोल्नुपर्ने छ, यो टपिक एउटा टपिक छ, यो टपिक छ, यो टपिक छ, यो टपिकमा बोल्नुपर्ने भन्ने छ, नो स्किप। जस्ट मलाई जे जे आइरहेको छ, म जे बेस्ट दिन सक्छु, जे जे बुझेको छु, जे जे सिकेको छु, मलाई होइन फलो गरेको छु धेरै स्पिरिचुअल लिडरहरूलाई, उहाँबाट मैले के के कुराहरू सिकेँ, जे सिक्यो त्यही सिकाउने हो नि त होइन। सो केही गलत भयो अथवा ठिक लागेन भने तपाईँले पक्कै पनि प्रतिक्रिया जनाउन सक्नुहुन्छ, म सुधार्नेछु होइन। सो म त्यो सुधारेर इम्प्रुभ गर्ने प्रयास गर्नेछु। सो वर्तमानमा रहने कला मैले सिकेको, बुझेको, भोगेको, प्र्याक्टिस गरेको यही हो है त। सिम्पली अब होइन एकान्तमा भएपछि होइन चराचुरुङ्गीको आवाज, यो प्रकृतिमा रम्ने, यो नेचरमा एकछिन मजाले आफूलाई छोडिदिने आनन्दले होइन, यहीँ एकछिन बहने है, मजाले यहीँ रहने। अब घरमा हुनुहुन्छ भने घरमै प्र्याक्टिस गर्ने, आफ्नो ब्रिदिङमा फोकस गर्ने, बजारमा हुनुहुन्छ भने हरेक चिजलाई अब्जर्भ गर्ने। आँखा बन्द गर्न सक्नुभयो भने धेरै राम्रो, सक्नु भएन पनि ठिक छ, नो प्रब्लम। तर यति हो कि ध्यान चाहिँ हुनु पर्यो, वर्तमानमा पुरै फुल इनर्जी, फोकस, कन्सन्ट्रेसन चाहिँ जे भइरहेको छ त्यसमा दिनु पर्यो। तर जज गर्ने होइन नि फेरि वर्तमान गर्दाखेरि ए त्यसले जस्तो किन गर्यो, त्यो हटा, त्यसलाई गाली दिने, त्यस्तो होइन। जस्ट जज गर्ने होइन, no जज, no reaction, no response, just हेर्ने। किनकि यहाँ हरेक चिज जे भइरहेको छ त्यो परमात्माको कला हो कि यो अस्तित्वको कला हो होइन, यो अस्तित्वको कला हो यो। म त्यही अस्तित्वलाई हेर्दैछु, म त्यही परमात्माको यो ठुलो विराट संसारलाई हेर्दैछु भनेर यसरी खुसी भएर without judging, without reacting and responding यसरी चाहिँ अब्जर्भ गर्न सकिन्छ। यो अब्जर्भ गर्ने कला एकदमै जादुमय छ ल। तपाईँ अब्जर्भ गर्न सिक्नुहोस् कि हरेक कुराहरू है त। सो वर्तमानमा रहने कुरामा मैले यति नै भने, सायद लाग्छ मैले यो 18, 19, 20 मिनटको भिडियोमा लगभग लगभग भन्ने कुराहरू भनेको होला, तर पनि केही छुट्यो भने तपाईँ मलाई कमेन्ट बक्समा अथवा पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो मैले बुझेको, भोगेको, सिकेको लगभग यति नै हो होइन। हुन त यसका धेरै तरिकाहरू आफ्नै व्यक्तिपछि फरक आफ्नै हुन सक्छन् होइन, तर मलाई लागेको, मैले फेस गरेको एक्टिभिटिजहरू, मेथडहरू, टेक्निकहरू लगभग यही हो। सो वर्तमानमा रहौँ, त्यहीँ हाम्रो ध्यान हुन्छ, जहाँ ध्यान त्यहीँ आराम होइन, त्यहीँ आफ्नो स्वरूपलाई पत्ता लगाउन सकिन्छ। किनकि ध्यान, वर्तमान, शान्त भनेको आफ्नो स्वरूप हो नि त होइन। तर विक्षिप्त, पागलपन, छटपटी यो त फेरि बाहिरको संसार भइहाल्यो, तर आफ्नो संसार, मेरो नेचर भनेको त शान्त, एकान्त, मौन, शान्ति हो नि त होइन। सो त्यही गरौँ। सो आजलाई यति नै, अर्को भिडियो हामी फेरि भेट्नेछौँ। सो आजको लागि यति नै, राम्रोसँग बस्नुहोला। Take care, be happy, be healthy. Om Shanti.